नमस्कार नमस्कार, शुभ प्रभात। हजुरहरू सन्चै हुनुहुन्छ के कस्तो हुनुहुन्छ? सबैलाई के कस्तो एउटा कुरा मैले गर्न चाहेँ, हजुरलाई पनि त्यस्तै भयो होला। मैले सोसल मिडियामा हेर्दै जाँदा हेर्नुहोस् त, जताततै सोसल मिडियामा म आत्मदाह गर्छु, म मर्छु, मलाई यस्तो भएन भने म मर्छु, उस्तो भएन भने मर्छु भन्ने कुराहरू व्यथा यथाहरूको हेर्नुहोस् त सबै देख्न पाइयो क्या। धेरै त्यस्तो राख्नुभएको छ, त्यस्तै कुरा भाइरल भएको छ, त्यस्तै कुरालाई हजुरले प्रश्रय दिनुभएको छ। त्यस कारणले त्योबाट मबाट पनि आइपुग्यो त्यस्ता कुराहरू, धेरै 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 कुराहरू, धेरै भिडियोहरू त्यस्तो देख्न पाइयो। के भएको हेर्नुहोस् त यो समाजलाई, हामीलाई के भएको यस्तो? के हामी साँच्चै पीडित छौँ त? के हामी साँच्चै शारीरिक भन्दा मनको रोगी भइसक्यौँ त? मानसिक रोगी भइसक्यो हाम्रो समाज, पुरै समाज मानसिक विक्षिप्तता भइसक्यो। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ? हेर्नुहोस् त, जता हेऱ्यो हिजो अस्तिदेखि त म मर्छु र आत्मदाह गर्छु, यस्तो नभए आत्मदाह गर्छु, उस्तो नभए आत्मदाह गर्छु, यस्तो गर्छु, मृत्यु गर्छु। हेर्नुहोस् त के भएको, हामी पुरै पागल भइसकेको हो के अझै बाँकी छ केही? हेर्नु त, शारीरिक भन्दा मानसिक स्वास्थ्य कति छिटो सबै ठाउँ पुग्दो रहेछ, सबै मनमुटुमा सबैलाई मरम मरम लागेको हो। हेर्नुहोस् त, यो सुन्दर जीवन, यो सुन्दर यो जीवनलाई सुन्दरतामा फुल जस्तै फुलाउन के हामीले सक्दैनौँ त? किन यस्तो आयो यो समाज, यस्तो भयो, प्रत्येक मान्छेहरू यस्ता भए किन होला? हजुरलाई केही जानकारी छ? छ भने अवश्य लेख्नुहोला। के गर्दा यो अहिलेको समस्या कसको कारणले आएको र के गर्दा यो हल हुन्छ, हजुरहरूलाई पनि थाहा छँदैछ। यो सटिक रूपमा भन्नुपर्दा यो मन यति चाँडो चल्छ कि बौला हात्ती जस्तै हो, छिन छिनमा मिली सेकेन्डमा यो मन चलेको चले, दौडेको दौडै हुन्छ। त्यस कारणले यो मनलाई, यो कुदिरहेको मनलाई हामी ब्रेक लाउन सकिएन भने, बिस्तारै बिस्तारै ब्रेक लाउन सकिएन भने यो अवस्था आउँछ। यस्तो अवस्था आएकै हो। हामी जब एकछिन आँखा बन्द, दुइटै आँखा एकछिन बन्द गरेर आफ्नो बारेमा हेर्न सक्दैनौँ भने यस्तो अवस्था आएकै हो। हेर्नुहोस् त, हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले, अहिले साधु सन्तहरूले एकछिन आँखा बन्द गरेर आफ्नो लागि बस्नुहोस् न भन्यो। एकछिन बस्न सकेका छौँ, आफूलाई हेरौँ। जब तपाईँ आँखा बन्द गरेर